नमस्कार, आज हामीले हाम्रो युट्युब च्यानल सिएल अनलाइन मिडियामा लोकसेवा आयोगको शिक्षा सेवा प्राविधिक सहायक प्रासको महत्त्वपूर्ण प्रश्न उत्तर लिएर आएका छौँ। एकाइ 2 बाल विकास सम्बन्धी रहेको छ। मानवको परिमाणात्मक परिवर्तनलाई के भनिन्छ? यसको सही जवाफ हो वृद्धि। वृद्धिले संरचनात्मक र शारीरिक परिवर्तनलाई जनाउँछ। यो भनाइ कसको? क्रो एन्ड क्रोको। यसैगरी मानव विकासको सूचक केलाई मानिन्छ? परिपक्वतालाई। यसैगरी सिकाइको सूचक केलाई मानिन्छ? विकासलाई। केबाट आमा बुवाको गुण बच्चामा सर्दछ? जिन। लैङ्गिक गुण अनुसार ठुलो टीले कुन गुण जनाउँछ? प्रत्यक्ष। लैङ्गिक गुण अनुसार सानो टीले कुन गुण जनाउँछ? लुप्त गुण। गोरो आमा बुवाबाट सन्तान कुन गुण कालो हुन सक्छ? लुप्त गुण। वंशाणुगत गुण कसले पत्ता लगाएका? Gregor Mendel। बालकको जन्मपूर्वका अवस्था कतिवटा छन्? 3वटा। बालकको जन्म पश्चातका अवस्था कतिवटा छन्? 10वटा। जन्मपूर्वका 3वटा अवस्था के के हुन्? जाइगोट, भ्रूणावस्था र फेटस। उत्तर बाल्य अवस्थाका बालबालिकाको उचाइ वार्षिक कति इन्चको दरले बढ्छ? 3 इन्च। उत्तर बाल्य अवस्थाको साई सङ्कट के के हुन्? दुबी मोसा, दुर्घटना, बिरामी, मोटोपन र अपाङ्गता। केटाहरू कति वर्षमा किशोर अवस्थामा प्रवेश गर्छन्? 14 वर्ष। केटीहरू कति वर्षमा किशोर अवस्थामा प्रवेश गर्छन्? 13 वर्ष। पुनर्बल कति प्रकारका छन्? 2 प्रकारका। स्मृति कति प्रकारका छन्? 3 प्रकारका, सांवेदिक, अल्पकालीन र दीर्घकालीन। ज्यादै छोटो स्मृतिलाई कुन प्रकारको स्मृति भनिन्छ? सांवेदिक स्मृति।